तेरा डरले भाइकोमा माने?
मेरो घरबाट निस्किजा तँ।
दुनियाँकी जोइले इन्डिया गएर भाँडा माझेर आफ्ना बुढीलाई घरमा बसी बसी पाल्दी, त मेरा भाँडा भाँच्ची?
तँ मेरो घरबाट निस्किजा, तेरा खच्चडा घोडा भाँचोला। दुनियाँका बुढाले कस्ता कस्ता घर बनाइसके, हाम्रो घरको हालत हेर त।
हेत्तेरी, तैँले मेरो दिमाग खाइहाली, अब म अर्को बिहा गर्दछु, त जेसुकै गर त।
क्या भनी तैँले एउटा जोइलाई त पाल्न सकेका छैन, अर्को जोइ ल्याउने कुरा गर्दछै। आज तेरा भाटा नभाँचिकन कहाँ छुट्टो छु।
ओ साथी जा हिँड भट्टीतिर, यस्तो केही खाएर आउला।
ल ल साथी जान्छु।
तिमी दारू खाने साला हौ, उसलाई पनि दारू खुवाउन, आफू पनि दारू खान। आजदेखि यसले आफ्नै घर राखे, मेरो घर पठाउनु पर्दैन यसलाई।
हिँड्नु भाउजू भाउजू बिहान बिहान क्या गाल्दिन लाग्यो हुन्छ। जाउँ हिँड साथीहरू भट्टीतिर जाउँ।
छ्या यार, यसले मेरो दिमाग यति खराब गरिरहेछ यार, रात दिन टर्चर गरिरहेछ है। जाउँ यहाँ भट्टीमा जाउँ।
त्यो दारू बेच्ने मान्छेको त हातमा किरा परिजाऊ, त्यो दोकान जलिजाऊ, मेरो घरबारी बिगारिदियो त्यसले त।
हेत्तेरी, ओइ दोकानदार तेरो के गरिरहेछ? रात दिन उसलाई गाली गरिरहन्छ।
आजदेखि दारू खानेपछि मेरो घरमा आउनु पर्दैन तैँले। जा त्यो दारूवालासँग बसे, त्यहीसँग सुते जा, त्यही घर बसे।
यो घर के तेरा बाको दाइजो हो? मेरो हो यो घर, तेरो केही लाग्दैन, नत्र तेरो आज के गर्छु हेर्दै जा तेरो आज राति। जिन्दगी घाम धेरै भइसक्यो, अब के यार एकचोटि यसो शीतलमा बसाउन है।
ल ल ल बसौँ।
ल आउनु। तेरो भाउजूले मेरो दिमाग खराब गरिसक्यो यार, अब मैले के आइडिया लगाउने होला?
हेर साथी, श्रीमती मान्छेलाई टाउकोमा चढाउनु हुँदैन। श्रीमती भनेको खुट्टाको धुलो हो। धेरै टाउकोमा चढायो भने चाहिँ आफूलाई नै गाह्रो हुन्छ। राति अब खाएर केही न केही इन्तजाम गरिहाल्छ, आफ्नो कन्ट्रोलमा राख्नुपर्छ त्यो।
साथी आज बिहान तेरो भाउजूसँग भयङ्कर झगडा पऱ्यो, मेरो त दिमागै खराब भएको छ यार। खल्तीमा खै पैसा के कति छ हेर्छु है त।
हेर ओ साथी, एउटा कुरा त म भन्नै बिर्सेछु यार। हिजो राति त मेरो मोबाइल पनि हरायो, पैसा पनि हरायो यार। साथी म त लास्टै तनावमा छु।
यहाँबाट जाने त सँगसँगै गयो अब दुइटै।
जान त सँगै सँगै गयो राति यार। साथी तिमीलाई छोडिसकेपछि के भयो के भयो थाहै भएन यार। लास्टै दिमाग खराब भइरहेछ।
ल ल केही नमान, मेरो खाता यहाँ छ साउजीका, भोलि दिउँला, आज मानेपछि ल्याएर आउँ है त म।
ल ल लिएर आन्त।
साउजी नमस्कार,
नमस्कार नमस्कार, भन्नुहोस्।
के छ दारू सारू के छ कि नै? म त दारू खान आया हो,
पैसा दिनुहोस्, खानुहोस्। पैसा छ?
पैसा अलिअलि होला।
फेरि अस्तिको पनि दिनै छ त्यो, फेरि तपाईँको चाहिँ घरको बुढीले चाहिँ कराउँछ यता। तपाईँलाई पैसा उधारो दारू उधारो पनि दिने, घरको बुढीले पनि यहाँ कराउने, के हो यो पारा? घरमा सम्झाउनु पर्दैन? म जति खाए पनि यता
साउजी हजुर चिन्ता नमान्नु, तपाईँको पैसा।
दारू छैन, दारू छैन, घरको बुढीले पनि कराउँछ, तपाईँलाई उधारो पनि दिनुपर्छ, छैन दारू। हेर्नुहोस्,
साउजी हजुर चिन्ता नमान्नु, तपाईँको पैसामा दिइहालौँला, मेरो यहाँ खाता पनि छ होइन, चिन्ता नमान्नु, घरको बुढीलाई म सम्झाइहालौँला कि, तपाईँ चिन्ता नमान्नु।
दारू आज हुँदै हुँदैन, दारू छै छैन। अब अध्यक्षजी आउँदैछन्, बेलुका आउनु होला।
ल साउजी बेलुका खानु पर्ला, अहिले म जान्छु है त।
के भयो साथी, दारू त ल्याएनौ तिमीले?
अहिले अध्यक्षजी आउने भन्ने छ होइन, साउजी त्यही भन्दैछन्। ठिक छ, बेलुका आउने भनेका छन् र बेलुका जानु पर्ला, बेलुका
ल ल ठिकै छ, बेलुकातिर खाउँला।
हुन्छ।
त्यही गरौँला है त।
अध्यक्ष आउने भए अब रोडहरू यस्तै छन्, कुराकानी राख्नु पर्यो त अध्यक्ष आउन लाग्छन् भनेपछि
राख्नुपर्छ आज कुराकानी। रोड पनि यस्तो भइरहेछ, असाढ मसान्त आउन लाग्यो, बजेट आएको छ माथिबाट, अहिलेसम्म के भएको छैन।
त्यो पनि
अध्यक्षजीलाई हामीले भेट्नुपर्छ, त्यसपछि हामी आफ्नो खानेपाटी खाइहालौँला है त, चिन्ता नमान्नु।
हो, त्यो त भइहाल्छ।
नेताको गाडीमा तेल सिद्धियो त, यत्रो भ्रष्टाचार गरी पैसा कहाँ हाली?
या आउन हालु कि या आउन हालु,
यानो हालेर त इतनो भइरहेछ है। अब गाडीमा 5 लिटर तेल हाल्नु भने दिनकै 2 लिटर हाल्ने रहेछ है तँ त, अरू कहाँ हाली?
के गर्नु, त्यति त खानु पर्यो। हात्ती जसो ज्यान मेरो 3 लिटरले क्या हुने हो?
ज्या हुन्छ रे हिट हिट। अब उद्यमशील टोल पुगा मलाई छिटो ढिलो भइसक्यो यहाँ।
यसो गऱ्यो भने तिमीलाई पनि चपाइदिने हो म।
ज्या हुन्छ रे, अरे हिट यार ढिलो भइसक्यो। गाउँका आइमाईले जङ्गल साफ पारिसक्यो,
अब क्या गर्दा गाउँका बैगुनमा ऐसा त सब सकिहाल्यो, वनहरू सब स्वाह बनाहाल्यो। अब क्या गरौँ अब?
अब जे हुन्छ रे हिट, पहिला छिटो पुगिजाउँ उहाँ।
नमस्कार अध्यक्षज्यू,
नमस्कार नमस्कार, आरामै छौ?
तपाईँले यहाँ हाम्रो टोलमा केही विकास गर्नुभएको छैन, अनि दार्जिलिङमा मात्रै बढाउनु भयो के हो?
गर्नै लाछु, के गर्ला भनेर त आया छु यहाँ। भइजाने हो, असार मसान्तसम्म सबै काम भइहाल्छ। अरे हिट यार, बेजत भइगयो यार गाउँमा यार, हिट छिटो हिट। उही त तेल सकिहाल्यो यार, उही त अझ बेजत भयो।
ओहो अध्यक्षजी नमस्ते हजुर। नमस्ते हजुर, आरामै हुनुहुन्छ?
ठिक छ।
ए भित्र बस्नु हजुर, हजुरलाई आउनु के चिसो तातो के खाने गरी भयो होला है। ल बस्नुहोस् सर हजुर त्यहाँ त अध्यक्षजी। ओहो भाइ अध्यक्षजीलाई स्वागत गर्नु पर्यो, माला हाल्नु पर्यो, जानु माला लिएर आउनु त।
ओ एकछिन रुक्नु है, म माला लिएर आउँछु।
ल तपाईँ
ल माला
ल अध्यक्षजीलाई मालाबाट ल अध्यक्षजीलाई हाम्रो गाउँमा आएर स्वागत छ, खुसी लाग्यो।
छ।
अध्यक्षजी ल नमस्कार।
दिमाग छ तपाईँको? अध्यक्ष हाल्नु छोड्यो मलाई हाल्नुहुन्छ मलाई।
कस्तो गरेको,
4 वर्ष पहिला त हजुर कालो कालो हुनुहुन्थ्यो, यत्रो दाढी पनि थिएन, अहिले त झ्याम्म गरिकन दाढी पनि पाल्नु भएको छ। मैले त चिन्नै सकिनँ हो अध्यक्षजी, माफ पाउँ।
म 4 सालसम्म हराएको कहाँ छु र, गाउँमै आइरहेको छु, विकास गरिरहेको छु।
के विकास गर्नु भएको छ हजुर? रोडहरू त्यस्तै छन्, खोला नाला त्यस्तै छन्, बनेको एउटा पुल थियो र त्यो पनि एक वर्षभित्रै भत्किहाल्यो। के विकास गर्नु भएको छ ल भन्नु त हामीलाई।
पुल त मैले बनाएकै हो त, गाडी हिँड्ने पुलमा तमी भैँसी हिटाउना अनि नभत्किएर के भत्किने हो? बिजुली बत्ती दिएकै छु, खानेपानी दिएकै छु, यहाँभन्दा कति विकास चाहियो तमलाई?
लाइट त दियो भन्न छौ, तब तारमा त हम त कपडा सुकाउन छौँ, कब त बत्ती दिने हो कब हम जलाउने हो।
पोल पोलमा लाइट बालेकै छु, उद्यमशील टोललाई चम्काएकै छु, यहाँभन्दा अझ के गर्नु पर्यो मैले?
लाइट दिए भन्न छौ ठिकै छ, तर खाने पानीको व्यवस्था छैन। तमले चिना जाने मान्छेकामा राम्रो लाइट पानी सब पुगाए, तर उद्यमशील टोलमा अहिलेसम्म पानीको व्यवस्था छैन। धाराहरू सब सुकिसके, के भोलि भोलि भन्दा भन्दा दिन जान लाग्यो, 4 साल भइसक्यो। अब पानी कहिले आउने हो? हामीले रुक्नु पर्यो कि यसै जिन्दगी काट्नु पर्यो?
पोलमा बलब आफ्ना खल्तीबाट हाले, पानीको कुरा हो र माथिबाट बजेट आएकै छैन, निवेदन दिएकै छु। अब 84मा मलाई जिताइहाल न, त्यहाँपछि पानीको खोलो बगाउँछु यो उद्यमशील टोलमा।
कुरा त हजुरले सही गर्नुभयो अध्यक्षजी।
अब हामीलाई यसो केही चाहपानीको व्यवस्था हुने हो कि?
ओहो, कुरा त तपाईँले ठिकै गर्नुभयो। 79मा पनि मैले पैसाको खोलो बगाएकै हो, 84मा पनि बगाउने नै हो। पैसाको टेन्सन नगर्नुहोस् न, तपाईँहरू यो गाउँ टोलबाट भोटको व्यवस्था गर्नुहोस्, बाँकी कुरा त छँदैछ, मैले गरिहाल्छु। यहाँबाट कसलाई जागिर खुवाउनुपर्छ, कसलाई कहाँ राख्नुपर्छ, त्यो त मेरो हातको कुरा हो नि। तपाईँहरू भोटको मात्रै व्यवस्था गर्नु, अरू व्यवस्था मेरो हातबाट भइहाल्छ।
अध्यक्षज्यू, तपाईँ केही चिन्ता नमान्नुहोस्। यो गाउँका जनताहरू सब भेडा हुन्, जे हामीले भने मैले भने त्यही मान्छन्। तर तपाईँ केटाहरूको लागि पेट्रोल खर्च, प्रचार प्रसारमा गएको बेला यसो मासु दारूको लागि खर्च, तर भिटोको मात्र तपाईँ व्यवस्था गराउनुहोस्। 2084 सालमा यो क्षेत्रबाट तपाईँलाई हामीले जिताएर छोड्छौँ, यो ग्यारेन्टी मेरो भयो। लजा
हो, बल्ल पो मेन पोइन्टको कुरा गर्नुभयो। तपाईँ त हाम्रो मान्छे पो हुनुहुँदो रहेछ त। अब दुनियाँलाई पानी नपाएर मर्न दिनुहोस् न, हामीले पानी खान पाएकै छौँ। तपाईँको हाम्रो व्यवस्था भएकै छ। बिटोको टेन्सन नगर्नुहोस् न, बिटो त हामीसँग भइहाल्छ नि,
केही व्यवस्था होला जस्तो छ।
काम त बन्छ नि।
काम बन्यो पक्का रहिरहनु होला। तपाईँलाई यो क्षेत्रबाट भोट प्रदान गर्ने मै हो, ल विश्वास नगर्नु नेताजी।
अङ्कल पुगिस्।
बाबु पुगिस्? आज तेरो अनुहारमा अर्कै देख्दैछु। तँलाई कसैले स्कुलमा पिट्यो कि, गाली गर्यो कि, टिचरहरूले होमवर्क बनाए हान्यो कि, के भयो तँलाई भन् त?
मलाई सबै विद्यार्थीले हेला गर्छन्, हामीलाई अपाङ्ग जस्तो ऊ गर्छन्, हेला गर्छन्।
हो ठिक छ, म त्यो गाउँको नेताहरूलाई, त्यो गाउँको अध्यक्षलाई भन्छु है, त्यसको लागि त केही नमानन् है, त्यसको व्यवस्था सब म गर्छु। तर यति ऊ दुःख नले है, ल त्यसको लागि हामी व्यवस्था गर्छौँ है त। यहाँ बस्नु त, बिचरा यसरी हेपिरहेका छन् स्कुलमा। नेताज्यू, तपाईँको स्कुलमा त यो बाबुलाई हेपिरहेका रहेछन्, अपाङ्ग पनि रहेछ बिचरा। के हो टिचरहरूको भनाइ, के गर्दैछन्, किन हेपिरहेछन् यसरी? बिचरा यत्रो सिधा वाला छ, फेरि पढाइमा ट्यालेन्ट छ। तपाईँहरू भन्ने हो कि टिचरहरूलाई के गर्ने हो, सम्झाउने कि हामीले सम्झाउनु पर्ने हो?
अहिलेको जमानामा पनि यस्तो भेदभाव? ठिक छ, म त्यो स्कुलमा गएर सम्झाउँला, यदि मानेनन् भने पनि कारवाही गर्ने व्यवस्था गरौँला, त्यसको टेन्सन नगर्दा हुन्छ।
ल ठिक छ नेताज्यू, यो बालकको लागि हेरिदिनु होला है, हामीले तपाईँको भने माने, यसको पिर मार्का बुझिदिनु होला। ठिक छ ल
हस् त, अब कार्यालयतिर पनि जानु पर्यो। मलाई कार्यालयमा कहिले भेटिँदैन भन्छन्। अब केही पर्सनल कुरा रहेछ भने फोनमा गरौँला, उता कार्यालयमा आउनु होला, उतै भेटौँला। अहिलेको लागि लागौँ त। हस् त है,
ल ल ल वडा अध्यक्षज्यू लाग्नु।
ल हुन्छ, राम्रोसँग जानु होला, अलि गर्मी भइरहेछ, बाटो पनि चिप्लो छ है, राम्रोसँग जानु होला।
ल त्यसको टेन्सन छैन।
तपाईँलाई म फोन गरौँला है। ल पैसा त आयो, यो पैसा कहाँ काम लगाउने होला यार?
काम त लगाउँला नि, बसेर कुरा त गरौँ।
जाउँ त्यहीँ बस। पैसा त आयो साथी, पैसा त आयो, के काम गर्ने होला यार अब?
के गर्ने अब, पैसा छ भने चाहिँ दुई नम्बरतिर लागौँ, दुईको डबल डबलको चिरगुन हुन्छ।
आहा, त्यस यहाँको केटाहरूलाई ड्रग्स बेचिदिउँ, लगाइदिने।
म लगाइदिने दुई नम्बर पैसा त त्यसमा धेरै छ
यसमा छ 10 लाख, 10 लाख,
होइन, भयो त त्यही गरौँ त।
10 लाख।
त्यही गरौँ।
के गरौँ, पारीदेखि ल्याउँ, यहाँ केटाहरूलाई बेचिदिउँ।
बेच्ने दुई नम्बर धन्दा गर्नु छ, दुई नम्बर।
दुई नम्बरीमा त्यही गरेको राम्रो।
बच्चा भोकले मरिगया त्यो अहिलेसम्म दारू खाना खाने, त्यो दारू खाना खाने, त्यो साटाको साटा रहिगयो आउने। मलाई यहाँ यति दुःख, सबैका बुढाबुढी देशैमा गएर कमाउन लाग्छु, आफू भने यसको यसै छ जिन्दगी।
लौ साथी अब लौ साथी अब घरतिर लागौँ।
ल साथी अब जाउँ होइन।
बुढीको मुखमा बुझो खोज्नु छ, को दिन भेटौँ हुन्छ।
सर यही हो।
यो हामीले बनाएको होइन र?
हो, हामीले बनाएकै हो।
ल ठिक छ, पहिला पनि माटै हालेर पुरेका त थियौँ। यसमा 10 लाखको टेन्डर हाल्छु, त्यस्तै गरी अहिले पनि माटै हालेर कम्प्लिट गर्ला। 10 लाखमा 1 लाख यसमा लगाउँला, बाँकी 9 लाख, 4 लाख तेरो, 5 लाख मेरो। ठिक छ? ल जाउँ गुरु।
ल।